Tonight, Brahms. It's your punishment. I'm sorry.
फिल्मको सुरुमा हामीले ग्रेटा इभान्स नाम गरेकी एक महिलालाई देख्छौँ। उनले एक धनी परिवारको छोरालाई हेरविचार गर्ने जब पाएकी हुनाले अमेरिकाबाट युके आएकी हुन्छिन्। घर एकदमै ठुलो र राम्रो हुन्छ। ग्रेटा घरभित्र जान अघि उनले आफ्नो जुत्ता खोल्छिन्, घर वरिपरि हेर्न थाल्छिन् र अचानक उनी माल्कोम नाम गरेको एक व्यक्तिको आगमनबाट आश्चर्यचकित हुन्छिन्। माल्कोम परिवारको लागि किरानाको सामान ल्याइदिने गर्छ। माल्कोम र ग्रेटा एक अर्कासँग कुरा गर्दै गरेको बेला मिसेस हिलसायर घरकी मालिकनी अचानक आएर ग्रेटालाई सोध्छिन्, तिम्रो जुत्ता कहाँ छ? ग्रेटाले मिसेस हिलसायरलाई आफ्नो जुत्ता खोलेको ठाउँ देखाउँछिन्, तर उनले आफ्नो जुत्ता त्यहाँ नपाउँदा छक्क पर्छिन्। तर मिसेस हिलसायरले भन्छिन्, मेरो छोराले तिम्रो जुत्ता लुकायो होला। त्यसपछि मिसेस हिलसायरले ग्रेटालाई आफ्नो श्रीमानसँग भेटाउँछिन्। त्यसपछि ग्रेटा छक्क पर्छिन् जब मिस्टर र मिसेस हिलसायरले आफ्नो छोरा ब्राह्म्सको परिचय गराउँछन्। ब्राह्म्स एक पोर्सिलियन गोडिया हुन्छ जसलाई हिलसायर परिवार आफ्नो छोरा मान्दछ। सुरुमा ग्रेटाले यो सब देखेर हाँस्छिन्, तर उनले मिसेस र मिस्टर हिलसायरको अनुहारमा धेरै गम्भीरता भएको देख्छिन्। अब उनले यो पुतलीको हेरचाह गर्नुपर्ने हुन्छ। मिसेस हिलसायरले ग्रेटालाई बताउँछिन् कि धेरै मानिसहरूले यो जबको लागि आवेदन दिएका थिए, तर ब्राह्म्सले उनीहरूलाई अस्वीकार गरेको थियो, किनभने उनीहरू न जवान थिए न त सुन्दर नै थिए। हिलसायरहरू ग्रेटालाई ब्राह्म्सको हेरचाह कसरी गर्ने भनेर सिकाउन थाल्छन्। हिलसायरहरूले ग्रेटालाई केही नियमहरू भन्न थाल्छन्, जस्तै ग्रेटाले हरेक बिहान चर्को स्वरमा ब्राह्म्सलाई उठाउनु पर्ने हुन्छ, उसको लुगा फेरिदिने र त्यसपछि चर्को स्वरमा उसको मनपर्ने कथा सुनाउनु पर्ने, ठुलो सङ्गीत बजाउनु पर्ने, फ्रिजमा बचेका कुराहरूलाई बाहिर नफाल्ने, मुसाको जाल सेट गर्ने र उसलाई सुत्नु अगाडि गुड नाइट किस दिने आदि हुन्छन्। दुवै हिलसायर ब्राह्म्ससँग कुरा गर्दै गरेका हुन्छन् र ग्रेटा यो सब ढोका बाहिरबाट देखिरहेकी हुन्छिन्। मिस्टर हिलसायर आएर ढोका बन्द गर्छ। केही पछि हिलसायरहरू बाहिर आएर बताउँछन् कि ब्राह्म्सलाई तिमी मन पर्यौ र ऊ चाहन्छ तिमीले उसको हेरचाह गरून्। रात पर्दा ग्रेटाले आफ्नी दिदी स्यान्डीलाई कल गर्छिन् र घरमा भएको उनको अनुभवको बारे बताउँछिन्। स्यान्डीले ग्रेटालाई उनको एक्स बोयफ्रेन्ड कोल आएर धम्काएको बारेमा बताउँछिन्। कोल ग्रेटाको ठेगाना पत्ता लगाउनको लागि कोसिस गरिरहेको हुन्छ। भोलिपल्ट ग्रेटाले मिसेस हिलसायरलाई रिसमा कराइरहेको देख्छिन्, किनभने ब्राह्म्सले उसको कोठाको सामानहरू तोडफोड गरेको हुन्छ। अब मिस्टर हिलसायर आएर ग्रेटालाई उनीहरू छुट्टीको लागि बाहिर जाँदैछौँ भनेर भन्छ। हिलसायरहरू गएपछि ग्रेटा नियमहरूलाई व्यवस्था गर्न थाल्छिन् र ब्राह्म्सलाई मतलब गर्दिनन्। जब ग्रेटा सुतिरहेकी हुन्छिन्, उनी केही आवाज सुनेर उठ्छिन्। उनी त्यो आवाजको स्रोत खोज्न थाल्छिन्। उनी हिलसायरहरूको पारिवारिक तस्बिर हेरिराख्दा अचानक एउटा हात तस्बिरबाट बाहिर आएर उनको घाँटी समात्छ, तर त्यो ग्रेटाको दुस्वप्न हुन्छ। ग्रेटा ब्राह्म्सको कोठामा जान्छिन् र उसको आँखाबाट आँसु बगिरहेको देख्छिन्। वास्तवमा कोठाको छतबाट पानी लिक भइरहेको हुन्छ। भोलिपल्ट रात पर्दा अचानक फोन बज्छ, तर जब उनी फोन उठाउँछिन् कोही बोल्दैन। अर्को दिन माल्कोम घरमा आउँछ। ग्रेटाले माल्कोमलाई ब्राह्म्सको बारेमा केही प्रश्न सोध्छिन्। ब्राह्म्सको 8औं जन्मदिनको अवसरमा हिलसायरहरूको घरमा एउटा ठूलो आगो लागेको थियो र त्यस दुर्घटनामा ब्राह्म्सको मृत्यु भएको थियो। खासमा पुतली परिवारको लागि आफ्नो घाटाका सम्झौता गर्नको लागि रहेको हुन्छ। त्यसपछि माल्कोमले ग्रेटालाई डेटको लागि सोध्छ र ग्रेटा मान्छिन्। ग्रेटा डेटको लागि तयारी गर्छिन्। उनी आफ्नी दिदीसँग फोनमा कुरा गर्दै गरेकी हुन्छिन्। ब्राह्म्सले उनलाई हेरिरहेको देख्छिन् र पछि ढोका बन्द गर्छिन्। नुहाएपछि ग्रेटा छक्क पर्छिन् जब उसले आफ्नो कपाल काटिएको र आफ्नो हार पोसाक हराएको थाहा पाउँछिन्। घरको अटारी खोलिएको हुन्छ। जब उनी अटारीमा छिर्छिन् र अचानक अटारीको भर्याङ आफै बन्द हुन्छ। यसबीच माल्कोम ग्रेटालाई लिन आउँछ, तर ग्रेटा अटारीभित्र फसेकी हुन्छिन्। ग्रेटा मद्दतको लागि चिच्याउँछिन्, तर माल्कोमले उनको आवाज सुन्दैन। माल्कोम यहाँबाट जान्छ। ग्रेटाले अचानक विशाल छाया आफ्नो अगाडि देख्छिन् र जसलाई देखेर उनी लड्छिन् अनि बेहोस हुन्छिन्। अर्को दिन अटारीको ढोका आफै खोलिएको हुन्छ। ग्रेटाले माल्कोमलाई अघिल्लो राति भएको कुराहरू सबै सुनाउँछिन्। खासमा अटारीको भर्याङ आफैमा बन्द र खोल्न सकिन्छ। ग्रेटाले एकपटक फेरि माल्कोमलाई ब्राह्म्सको बारेमा सोध्छिन्। माल्कोमले भन्छ, मानिसहरूको अनुसार ब्राह्म्स उसको बाल्यकालदेखि नै अनौठो बच्चा थियो। एकपटक रक्सीको प्रभावमा मिस्टर हिलसायरले माल्कोमलाई ब्राह्म्सको बारेमा भनेको थियो, उसको छोरा दुष्ट छ। त्यस रात ग्रेटा आफ्नो दिदीसँग कुरा गर्छ।
ग्रेटाको एक्स बोयफ्रेन्ड कोल उसको ठेगाना जान्न दिदीको घर आएको हुन्छ। कोललाई ग्रेटाको ठेगाना दिदीले भनिसकेकी हुन्छिन्। वास्तवमा कोलले ग्रेटालाई कुटेका कारण उसको गर्भपात भएको हुन्छ। जब उनी आफ्नो दाँत माझ्दै हुन्छिन्, उनले ब्राम्सको कोठाबाट आउँदै गरेको अनौठो आवाज सुन्छिन्। कोठामा पुग्दा उनले त्यहाँ धेरै कागजहरू छरिएको पाउँछिन्। उनले ब्राम्सको ढल्केको टाउको सिधा गर्न खोज्छिन्। अचानक टाउको आफै सर्छ, तर यो एक सपना हुन्छ। अर्को दिन ग्रेटाले उसको कोठा बाहिर आफ्नो हराएको जुत्ता देख्छिन्। उनले ब्राम्स आफै ओछ्यानमा बसिरहेको देख्छिन्। ब्राम्सको छेउमा एउटा कागज हुन्छ जसमा ब्राम्सलाई हेरचाह गर्ने नियमहरू हुन्छन्। यो सब देखेर ग्रेटा धेरै डराउँछिन्। अचानक फोनको घन्टी बज्छ। फोनमा उनले एक बच्चाको आवाज सुन्छिन् जसले नियमहरूको पालना गर भनेर भन्दै हुन्छ। तब ग्रेटाले एउटा छाया ढोका मुनि देख्छिन्। ढोका बाहिर ट्रेमा स्यान्डविच राखिएको हुन्छ। अब उनलाई विश्वास हुन थाल्छ कि ब्राम्सको आत्मा यो पुतलीमा छ। अर्को दृश्यमा देखाउँछ मिस्टर र मिसेस हिलसायर आफ्नो छोराको लागि एउटा चिठी लेख्दै हुन्छन् जसमा भनिएको हुन्छ, हामी अब फर्कन्नौ, केटी तिम्रो हो। यो चिठी लेखेपछि हिलसायरहरू दुवै नदीमा डुबेर आत्महत्या गर्छन्। ग्रेटा महसुस गर्छिन् कि ब्राम्स मात्र एक निर्दोष बच्चाको आत्मा हो जसलाई हेरचाह गरे पुग्छ। उनी ब्राम्सको हेरचाह गर्न थाल्छिन्। अर्को दिन माल्कोम हिलसायरको चिठीसँगै ग्रेटालाई भेट्न आउँछ, तर ग्रेटाले चिठीलाई बेवास्ता गर्छिन्। अब उनी माल्कोमसँग पनि बाहिर जान चाहदिनन् किनकि ब्राम्स उसको जिम्मेवारी भएको महसुस गर्छिन्। ग्रेटा अब ब्राम्सदेखि आश्चर्यचकित हुन्छिन् जो आफै स्थानहरू सार्न सक्छ। केही समयपछि माल्कोम फेरि घरमा आउँछिन् किनकि ग्रेटा उसलाई ब्राम्सको आत्मा पुतलीमा देखाउन चाहन्छिन्। ग्रेटाले भन्छिन्, यो पुतलीले आफ्नो स्थान परिवर्तन गर्छ जब कोही वरिपरि हुँदैनन् किनकि ऊ लजालु छ। प्रमाणको लागि ग्रेटाले पुतली एक्लै छोडिदिन्छिन् र फेरि हेर्न जाँदा अर्को स्थानमा हुन्छ। माल्कोमले अब उनको कुरामा विश्वास गर्न थाल्छ। त्यो रात माल्कोम ग्रेटासँग हुँदा अर्को कोठाबाट चर्को सङ्गीत बजेको सुन्छ। माल्कोमले महसुस गर्छ कि ग्रेटा ब्राम्सप्रति धेरै संलग्न हुन थालिसकी, त्यसैले उसले ग्रेटालाई ब्राम्सको बारेमा भन्न थाल्छ। जब ब्राम्स सानो बच्चा थियो, एमिली क्रिप्स नामकी एक केटी हप्तामा एक पटक उसँग खेल्न आउँथ्यो। उसको 8औं जन्मदिनमा एमिली पनि हिलसायरको घर गएकी थिए, तर कहिले फर्किन। एमिलीको शव जंगलमा उसको टाउको कुचिएको अवस्थामा भेटिएको थियो। पुलिसले ब्राम्सको अनुसन्धान गर्नुभन्दा पहिले नै हिलसायरहरूको घरमा नै आगो लागेको थियो र उसको मृत्यु जलेर भएको थियो। माल्कोमले पछि निष्कर्ष गर्छ कि ब्राम्सको आत्मा जो पुतलीमा छ सम्भव एक दुष्ट आत्मा हुन सक्छ। अर्को बिहान कोल घरमा ग्रेटालाई आफूसँग लैजान घर आएको हुन्छ। ग्रेटाको सुरक्षाको लागि माल्कोम घर नजिकै रहन्छ। ग्रेटा घर छोडेर कोलसँग जान चाहँदैन, त्यसैले उनी पुतलीलाई मद्दतको लागि सोध्छिन्। राति सुतेको अवस्थामा कोलको निधारमा रगत टप्किन्छ, जुन मुसाको रगत हुन्छ। उसले सिसामा रगतले गेट आउट लेखेको देख्छ। कोलले सोध्छ कि यो सबै ग्रेटाद्वारा गरिएको हो, तर ग्रेटालाई महसुस हुन्छ यो सब ब्राम्सले गरेको हो। कोलको नजर पुतलीमा पर्छ र त्यसलाई तोड्ने निर्णय गर्छ। कोल र ग्रेटा झगडा गर्दै गरेको बेला माल्कोम आइपुग्छ। ग्रेटा र माल्कोम दुवै कोललाई पुतली नतोड्न आग्रह गर्छन्। कोललाई रिस उठ्छ र पुतलीलाई ऊ टुक्रा टुक्रा पारिदिन्छ। यो घटनासँगै घरमा बत्ती झिलिमिली गर्न थाल्छ। भित्ता पछाडिबाट आवाजहरू आउन थाल्छन्। कोलले आवाज कहाँबाट आयो भनेर थाहा पाउन खोज्दै हुन्छ। अचानक एउटा ऐनाको विस्फोट हुन्छ, जसको कारण कोल पछाडिसम्म लड्छ। भित्ताको प्वालबाट एउटा मानिस बाहिर निस्किन्छ जसले पोर्सिलियन मास्क लगाएको हुन्छ। त्यो मानिस वास्तवमा ब्राम्स हुन्छ। ब्राम्स अझै पनि जिउँदो हुन्छ। उसले कोललाई पिटेर मारिदिन्छ। यो देखेर माल्कोम र ग्रेटा डराउँछन् र आफ्नो सुरक्षाको लागि भाग्छन्। घरबाट बाहिर निस्कने बाटो खोज्दा खोज्दै उनीहरू ब्राम्सको कोठामा आइपुग्छन्। त्यहाँ उनीहरूले ब्राम्सको ओछ्यानमा ग्रेटाको हराएको पोसाक, कपाल र हार लगाएको एउटा पुतली भेटाउँछन्। त्यो कोठादेखि ब्राम्सले ग्रेटालाई घरमा आएदेखि हेरेको हुन्छ। ग्रेटाले हिलसायरहरूले ब्राम्सलाई पठाएको चिठी पनि भेटाउँछिन्। चिठी पढेपछि उनले बुझ्छिन् हिलसायरले उनलाई ब्राम्सको मेटिङ पार्टनर बन्नको लागि छोडेको हुन्छ। ब्राम्सले उनीहरूलाई भेटाउँछ र माल्कोमलाई नराम्रोसँग पिट्छ। ग्रेटाले घरबाट बाहिर निस्कने बाटो भेटाउँछिन् र घरबाट बाहिर भाग्छिन्, तर उनी फेरि माल्कोमलाई बचाउन फर्किन्छिन्। ग्रेटाले आफ्नो पछाडि पकेटमा पेचकस राख्छ र ब्राम्सको अगाडि जान्छिन्। ब्राम्स नियमको पालना गर भन्दै सुत्न लगाउँछ। ब्राम्सले ग्रेटाको कुरा मान्छ र सुत्न अगाडि गुड नाइट किस माग्छ। जब उसले ग्रेटालाई किस गर्न कोसिस गर्छ तब ग्रेटाले ब्राम्सलाई पेचकसले पेटमा प्रहार गरिदिन्छे। यो हातापाईमा ग्रेटाले जसोतसो गरी ब्राम्सलाई चोट पुर्याइदिन्छे।
ग्रेटाले माल्कमलाई बचाउँछ र उनीहरू घरबाट भाग्छन्। फिल्मको समापन दृश्यमा ब्राम्स अझै जीवित देखिन्छ र उसको पर्सिलियन पुतलीको टुक्रा मिलाइरहेको हुन्छ। फिल्मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अहिलेको लागि यो फिल्मबाट बिदा हुन चाहन्छु।